दर्शकवृन्द स्वागत छ। पलको विषयलाई निरन्तर हामीले उजागर गरिराख्दाखेरि पछिल्ला घटनाक्रममा अथवा अदालतका बयानका क्रममा घटनाहरू के के भए, कुराहरू के के भए भन्ने सन्दर्भमा हामीले अहिलेसम्म जानकारी पाएका छैनौँ। यो विषयमा हामी केलाउँदै पनि जाँदैछौँ, तर तथ्य सत्य जानकारीका लागि हामीले व्यक्तिहरू पाउने क्रम पनि जारी रहँदाखेरि यतिखेर हामीले पलको विषयमा ठ्याक्कै बहस गर्ने वकिल जो हुनुहुन्छ सञ्जय राज अधिकारी र अर्का व्यक्ति हुनुहुन्छ लगातार पलले पनि न्याय पाउनुपर्छ भन्ने हिसाबको आफ्ना अभिव्यक्ति दिँदै आउनुभएका पुण्य गौतम, जो चर्चित अनुहार सामाजिक सञ्जालमा दुईजना हुनुहुन्छ आज हामीसँग। दुवैजनालाई स्वागत गर्छौँ र यो विषयमा आज चिरफार गर्ने प्रयास गर्छौँ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
जस्तो पुण्यजीले त बोल्दै आउनुभएको छ, म सोध्छु पनि एकछिनमा। अधिकारी सरलाई मैले सोधेँ, सञ्जय राज अधिकारी वकिल साहबलाई, जस्तो पलको घटनामा यहाँहरूले पललाई चाहिँ न्याय होस् भन्ने हिसाबले पक्कै पनि पूर्वपक्षका लागि थुनामा जानु पर्दैन भन्ने हिसाबले बहस गर्नुभयो, तर त्यो फैसला आएन नि यहाँहरूको अनुकूलको।
आएन। अब धन्यवाद। अब कस्तो भनेदेखि अब हामी वकिलहरूले बहस गरेको सबै कुरामा हामीले सोचेको जस्तो परिणाम आउँछ नै भन्ने कुरा पनि भएन र हामीले जति सोचेको थियौँ, हामीले जे गरेको थियौँ, पलजीको अदालतको बयान, अनुसन्धान अधिकारी समक्षको बयान र यावत घटनाहरूको परिस्थितिलाई हेर्दा हामीलाई आशा थियो पल शाहलाई पक्कै पनि धरौटी हुन्छ भन्ने हामीले आशा गरेर हामी अगाडि बढेका थियौँ। तर त्यो आदेश आएपछि हामी एउटा आशालाई पनि निराशामा परिणत भयो र हामीले सोचे जस्तो आदेश आउन सकेन। र अब त्यसपछि उहाँको अर्को कृष्ण जोशी भन्नेलाई 1 लाख रुपियाँ धरौटी खोल्यो, त तपाईँले थाहा पाइहाल्नुभयो। हाम्रो चाहिँ जिकिर के थियो भने यो मुद्दाको अन्तिम फैसला होइन। पलजी नेपाली नागरिक हो, उहाँ पुलिसमा आफै आत्मसमर्पण गरेर हाजिर हुन आएको व्यक्ति हो। उहाँ तत्काल भागेर जान सक्ने अवस्था, नेपाल छोडेर भागेर जाने अवस्थाको मान्छे पनि होइन। र उहाँ अहिले बाहिर निस्किँदाखेरि तत्काल उहाँले त्यस्तै आफ्नो विरुद्धका कुनै प्रमाणहरू नष्ट गर्न सक्ने, प्रमाण लोभ गर्ने, नष्ट गर्ने सक्ने काम पनि उहाँबाट हुँदैन थियो। त्यो कारणले गर्दा अहिले मुद्दाको पूर्वपक्षको लागि किन थुनामा राख्ने त? केही बेल सक्यो साधारण तारिक गरौँ, नभए पनि केही बेल दिएर तारिकमा राखौँ भन्ने हाम्रो सम्पूर्ण वरिष्ठ अधिवक्ताज्यूदेखि लिएर सबै वकिल साहबहरूको एउटै भनाइ थियो।
तर यो मुद्दै नचल्ने विषय हो भनेर चाहिँ बहस गर्नु भएन यहाँहरूले।
होइन, मुद्दै नचल्ने विषय त हामीले भन्न सकिँदैन। त्यो हामीले अब यो विषय मुद्दा चल्ने नचल्ने भन्दा भोलि त त्यो फैसलाको बेलामा त्यो कुरा आउँछ। त्यो मुद्दा लाग्ने नलाग्ने, यो फैसला जाहेरीको आधारमा मात्रै मुद्दा दर्ता हुने नहुने, यो मुद्दा दर्ता गर्ने मिल्ने नमिल्ने भन्ने कुरा चाहिँ मुद्दाको अन्तिम सुनवाईको बेलामा हुन्छ। अहिले त्यो अन्तिम सुनवाई नभएको कारणले गर्दा अहिले हामीले तत्काल केलाई फोकस गऱ्यौँ भने अहिले चाहिँ पलजी बाहिर धरौटीमा बसेर मुद्दा लड्न पाउनुपर्छ। पछि फैसला जेसुकै होस्, फैसला उहाँलाई 14 वर्ष पनि हुन सक्ला, 10 वर्ष हुन सक्ला, आफ्नो ठाउँमा होला। तर अहिले तत्काल मुद्दाको फैसला पूर्वपक्षको लागि चाहिँ बाहिर तारिकमा जम्मा धरौटीमा बसेर मुद्दा लड्न पाउनुपर्छ। मेन जिकिरै त्यही थियो।
हुन त तपाईँहरूको लडाइँ चाहिँ सरकारी वकिलसँग हो, तर 9जना अरू पनि वकिलहरू थिए, उहाँहरूसँग पनि तपाईँहरूले लड्नु पर्यो।
प्राइभेट उहाँको पक्षबाट भयो, पीडितको पक्षबाट हजुर।
हार भयो भन्नुहुन्छ?
होइन, हामी हार मान्दैनौँ यसलाई। यो हामी यो स्वत प्रक्रिया हो यो, यसमा हामी हार मान्दैनौँ र हार मान्ने कुरा पनि भएन। उहाँहरू 9जना हुन्थ्यो, अब यतापट्टि पनि लगभग 12-14 जना वकिल साहबहरू हुनुहुन्थ्यो।
तपाईँ लगायत समर्थकको त हार भयो नि त, पुण्यजीले पनि हार्नुभयो भनौँ न।
अनि हो नि, यसलाई हामी हारको रूपमा नल्याउँ न, यो हाम्रो त जित हो नि। अब हामी एउटा कानुनी लडाइँ छ, त्यहाँबाट हामी चित्त बुझाएन। अहिले हाम्रो त्यहाँ पोखरा हुने कानुन व्यवसायले उच्च अदालतमा दर्ता गर्नुभएको छ। उच्च अदालतबाट यो जिल्लाले के आधारमा थुनामा राख्यो भने कैफियत प्रतिवेदन मगाएर सकल मिसिलहरू मगाउने प्रक्रिया पनि अगाडि बढिरहेको छ। सायद 2 हप्ताभित्रमा त्यहाँ उच्च अदालतबाट पनि यसको फाइनल हुन्छ। अब
तपाईँले आदेश पढ्नुभयो है, आदेशमा त लगभग पल शाह दोषी नै छन् भन्ने खालको जिकिर गरिएको छ नि।
पढेँ मैले
फेरि तपाईँ के भन्दै हुनुहुन्छ कि तपाईँहरूले बहस चाहिँ मा हारेका छैनौँ भन्दै हुनुहुन्छ?
यस्तो। अब म त्यही कुरामा अलिकति जोड्दैछु तपाईँलाई। अहिले पूर्वपक्षको लागि थुनामा राख्नको अवस्थामा अदालतबाट जुन किसिमको एउटा फैसलाकै रूपमा चाहिँ आदेश आएको छ, त्यो आदेशलाई अलिकति हामीले हेर्दा पनि साँच्चै नै पलजीलाई पनि यो फाइनल मुद्दाको फाइनलमा पनि अदालतले सजाय नै गर्ने हो कि भन्ने चाहिँ अनुमान गर्ने ठाउँ चाहिँ प्रशस्तै छन् त्यसमा, त्यो आदेशमा। किनभने अहिले त्यति लामो किसिमको त्यो टाइपको व्याख्या गरेर आदेश आउने होइन नि। अहिले यो थुन्सेको आदेश हो। यो मुद्दा जस्तै 24 दिन पुलिस कस्टडीले अनुसन्धानमा राख्यो, अहिले अदालतले अनुसन्धानमा राखेर मुद्दा अनुसन्धान गरिरहेको हो नि त। यो कुनै फैसला तोकेर जेल पठाएको त होइन। तर त्यो आदेश पढ्दा हामीलाई पनि भित्र मनमा चाहिँ होइन, अब यो आदेशलाई नै यस्तो किसिमको नआउनु पर्ने थियो, आयो भनेर अलिकति हामीले पनि त्यो विषयमा पनि हाम्रो अध्ययन अनुसन्धान जारी छ।
स्पष्टसँग लेखिएको छ नि, पल शाहलाई दोषी देखिएको।
त्यो त हो, दोषी देखेको थिएन भन्दा त तारिकमै छोड्नु परिहाल्थ्यो। त्यो पूर्वपक्षको राय लागि पूर्वपक्षलाई थुनामा राख्नलाई पनि तत्काल प्रमाणबाट कसुरदार हो, दोषी देखियो, त्यही भएर चाहिँ पूर्वपक्षलाई थुनामा पठाइदिनु भन्ने आदेश भएको हो। अब हाम्रो कानुन पनि अलिक कस्तो छ भने अब उहाँले त्यो न्यायाधीशजीले के
होइन, कानुनभन्दा पनि तपाईँहरूको कुरा सुनवाई नै भएन। त्यसो भए के भन्नुहुन्छ?
हाम्रो होइन, अब हामी सुनवाई नै अब एक किसिमले त हाम्रो कुरा सुन्ने भएन नि, हाम्रो जिकिर कुनै पनि नभएपछि त हाम्रो कुरा सुन्ने भयो भने त हामीले भन्न मिलेन,
यसमा अलिकति
बहस गर्नु बेकार भयो, पुण्यजीसँग आउँदैछु म।
त्यो भएन। तर हाम्रो अहिले कानुन पनि त्यस्तै छ क्या। कानुनको प्रयोग जस्तै हामीले कानुनले पनि के भन्छ नि, 3 वर्ष वा सोभन्दा बढी सजाय हुन सक्ने व्यक्तिलाई तत्काल प्राप्त प्रमाणबाट जेसुकै ठहरे पनि थुनामै राख्नुपर्छ भन्छ कानुनले। अब श्रीमानले त्यसलाई मात्रै हेरिदिनु भयो क्या, त्यसलाई हेर्नुभयो र सरकारी वकिलको अभियोगपत्र मात्रै पढ्नुभयो उहाँले।
त्यसो भए तपाईँहरूलाई हामीले सुन्नमा आएको 5 मिनटभन्दा बढी बोल्ने समय पनि दिएन अरे वकिलहरूलाई,
हजुर, छोटो समय दिएर सब चाँडै टुङ्ग्यौँ भन्ने कुरा भयो। त्यो त्यो होइन, त्यो दुवै पक्षलाई हो, त्यो दुवै पक्षलाई हो।
तपाईँहरूको पक्षलाई मात्रै।
तर त्यसलाई पनि हामी अन्यथा रूपमा लिँदैनौँ, किनभने वकिलहरूले दुई चारवटा सबै कुराहरू आइसकेपछि अरूले बोल्ने भनेको 5-7 मिनट आफ्नो कुरा टुङ्गिहाल्नुहुन्छ, त्यसलाई ठुलो लामो समय पनि आवश्यकता होइन। तर के भने त्यो कानुनी जाहेरी दरखास्त र अभियोगपत्र मात्रै पढेर चाहिँ त्यो आदेश भयो क्या। पलजीको जुन अदालतको बयान, अनुसन्धानको पुलिसको बयान, यी बयानहरू अन्य प्रमाणहरूलाई चाहिँ अलि अदालतले इग्नोर गरेको जस्तो देखियो क्या त्यो आदेश हेर्दा।
इग्नोर मात्रै होइन, त्यहाँ त स्पष्ट रूपमै लेखिएको छ, दोषी देखिएको भन्ने शब्द देखिएपछि त
त्यो होइन, दोषी देखिएको नदेखिएको भने त छोड्नै पर्थ्यो।
भनेपछि तपाईँहरूले प्रमाण बटुल्न सक्नु भएन कि भन्ने आशंका पनि रह्यो नि त फेरि पल पक्षलाई।
होइन, यस्तो पल पक्षले अब प्रमाण के जुटाउने भन्ने कुरा भयो क्या त्यहाँ। हामी त भन्छौँ त्यो प्रमाणै केही छैन, यी सब बनावटी हो भनिरहेको छौँ हामी। जारी दरखास्तदेखि लिएर प्रहरीमा कागज गरेका सबै यो नि बनावटी प्रमाणहरू हुन्। हाम्रो मान्छे हाम्रो पक्ष कसुरदार होइन, यो सब बनावटी प्रमाणको आधारमा हाम्रो मान्छेलाई जेल हाल्न राखेको छ। हामी त पहिलेदेखि त्यही जिकिर हो हाम्रो चाहिँ। तर त्यो कुरालाई चाहिँ पनि सम्मानित इजलासबाट चाहिँ के भयो भने पीडितको जारी दरखास्त र सरकारी वकिलले तयार गरेको अभियोगपत्र मात्रै पढेर त्यो आदेश तयार भयो कि।
त्यसो भए जुन अडियोमा षड्यन्त्र देखिएको थियो त्यहाँ पनि षड्यन्त्र नै भएको छ भन्नुहुन्छ तपाईँ?
अब अदालतको आदेशलाई त्यस्तो चाहिँ नबनिहालौँ अहिले, होइन। अब हामी अदालतलाई सम्मान गर्छौँ।
तर बनावटी हो भनेपछि त त्यही नै हो नि त।
बनावटी प्रमाणलाई बढी ग्राह्यता दियो आदेशमा।
पुण्यजी अहिलेसम्म पहिला पलको पक्षमा, फेरि दुइटैले न्याय पाउनुपर्छ भन्ने पक्षमा, अब उहाँको कुरा सुनेपछि त लगभग पलकै पक्षमा फेरि आउने होला नि त।
होइन, यस्तो मैले भन्न खोजेको कुरा के भने दुवै पक्ष बर्बाद हुनु भएन, सर्प पनि भाग्नु पर्यो, लट्ठी पनि भाँचिनु भएन। विन विन सिचुएसन पनि कानुनले कल्पना गरेको छ, किनभने कानुनको व्यवहारिक कार्यान्वयन बढी गम्भीर हुनुपर्छ र कानुनका लुप होल्सहरूलाई दुरुपयोग गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। र जहाँसम्म उहाँले भन्नुभयो दुई तिनवटा कुरो, उहाँ कानुनको नौसिङ भन्छ त्यो सबै पहिल्याउने कानुनची हुनुहुन्छ, उहाँ लिगल एक्सपर्ट हुनुहुन्छ, म राजनीति शास्त्रको शोधार्थी, उहाँ कानुनको विद्यार्थी अथवा वकिल, भविष्यको न्यायाधीश पनि हुन सक्नुहुन्छ, त्योभन्दा माथि पनि जान सक्नुहुन्छ। चोलेन्द्र शमशेर जङ्गबहादुर राणा पछि प्रधान न्यायाधीश हुनुभयो, उहाँ जस्तै वकिल हुनुहुन्थ्यो कुनै समय। भाग्यको खेल हो, समयको करामत हो। यो केसपछि मलाई जहाँसम्म लाग्छ पीडित नाबालिकाले पनि न्याय पाउने, त्यसपछि पलजीले पनि न्याय पाउने कुनै त्यस्तो खालको विलक्षण चमत्कारिक फैसला वा आदेश आओस् भनेर हामीले सोचेका हौँ। र अर्को कुरो के भने 3 वर्षभन्दा माथिको कुनै पनि फौजदारी केसमा प्राय बिल हुँदैन भन्ने नजिरको आधारमा पलजीलाई कारागार अहिले पूर्वपक्षको लागि पठाइएको अवस्था छ। तर कतिपयले यसलाई
तर एकजना एमाले सांसद हालै मात्र फेरि बेलमा त निक्लिनु भयो त 5 लाख रुपियाँ धरोटीमा।
होइन, यस्ता कुराहरू छन्। जस्तो अछाममा पनि एउटा घटना घट्यो, तपाईँले देख्नुभयो, जस्तो अछाममा केटी पक्षले पहिला बलात्कार करणी केस लगाउनु भयो, पछि उल्टै अनुसन्धानको क्रममा बकपत्र फेरिएपछि, जसरी रोशनीको हकमा फेरियो नि, महरा उन्मुक्त हुनुको कारण बकपत्र बहुत महत्त्वपूर्ण हुन्छ। यसको बकपत्रको विषयमा अहिले वकिल साहबले भन्नुहोला, 1 महिना 2 महिनाभित्र गरिने बकपत्रमा पीडित पक्षले आफ्नो बयानलाई चमत्कारिक ढङ्गले पलटबाजी गराएको खण्डमा उन्मुक्ति मिल्न सक्ने अवस्था हुन्छ। र अछामको हकमा त्यो भइसकेपछि मलाई पहिला बिहा गर्छु भनेर ललाइ फगाइ गरेँ, बिहा नगरेपछि मैले रिस उठेर बलात्कारमा करणीमा हालिदिएको भनेर अछाममा त्यो मुद्दा गइसकेपछि उल्टै केटी पक्षलाई अभियुक्त करार गरियो, सजाय दियो। भन्ने बित्तिकै यहाँनिर एउटा कुरा के छ भने पीडित नाबालिका गायिका उनको पनि जिन्दगी आबाद हुनुपर्छ, बर्बाद हुनु हुँदैन भन्ने पक्षमा म छु। र यहाँनिर एउटा व्यवहारिक अन्डरस्ट्यान्डिङ कुनै भयो भने फेरि अदालतमा मिलापत्र भन्ने हुँदैन है, यो सरकारवादी मुद्दा हो, यसमा सरकारको फैसला सरकारवादी मुद्दा हुनाले प्रतिवादी पल विक्रम शाह, पूर्ण विक्रम शाह र वादी नेपाल सरकारको बिचमा अब जस्तो अहिले अदालतले अनुसन्धान गर्नुपर्छ भनेर पूर्वपक्षमा जिल्ला अदालतले राखेको अवस्थामा पुनरावेदन अदालत एपिल कोर्ट भनौँ या हाई कोर्टले मा मुद्दा पलको पक्षबाट के दायर भयो भने उहाँहरूको तर्फबाट अब बाहिरै बसेर पनि अनुसन्धान तहकिकात हुन सक्छ, किनभने मुद्दाको फैसला भएको होइन नि। तपाईँले राम्रो बुझ्नु भएको रहेछ, तपाईँले प्रश्न राम्रो गर्नुभयो। थुन्सेक बहसमा बिल दिने कि पूर्वपक्षको लागि पठाउने भन्दा पूर्वपक्षको लागि पठाइयो र न्यायाधीश महोदयले आदेश दिँदाखेरि एउटा कुरालाई मुख्य विषय बनाउनु भयो। त्यो के भने उहाँले भन्नुभयो अब पीडित नाबालिकाको जाहेरीलाई नै प्रमुख आधार मानियो, एभिडेन्स मानियो, एउटा कुरो। दोस्रो कुरो भनेको चाहिँ म बियरका बोतलहरू लिएर नाबालिकाको कोठामा पसेको छु भन्ने कुरा नै उहाँको लागि समस्याग्रस्त भयो भन्ने।
एकदमै एकदमै जस्तो मैले थोरै वकिल साहबसँग जोड्न चाहेँ यही अछाम घटनालाई लिएर, अछाम घटनालाई लिएर मैले थोरै एकैछिन मैले उहाँलाई जोड्न चाहेँ।
अनि अर्को चिज जस्तो होइन, मैले भनेपछि एकछिन होइन, एकछिन म एउटा कुरा राख्छु, त्यसपछि उहाँले भन्नुहुन्छ। र अर्को कुरो यो जो म्यानेजर भनिएको छ, धेरैले के सोचेका थिए भने म्यानेजरको बयानबाट पलजीलाई केही राहत मिल्ला, तर उहाँले त कानुनी सहुलियत लिनको लागि पलजीलाई उल्टै समस्या पर्ने गरी बयान दिएको भन्ने कुरो सुन्नमा आएको छ। एनिवे, यता केन्द्रित हौँ।
अछाम घटनाकै विषयलाई लिएर मैले थोरै केन्द्रित रहेँ, यो विषय उठि पनि हाल्यो। अछाम घटनाको फैसला यतिखेरै आउनु र बयान बदलेकोले गर्दाखेरि चाहिँ महिला चाहिँ दोषी देखिनु र जेल जानु भन्ने कुरो आइसकेपछि कतै यो घटनामा पनि यो चिज प्रभावित हुन्छ कि भन्ने आशंका धेरै ठाउँमा छन्। कसरी भन्छ भने केटीले अब बयान बदल्नु हुँदैन भन्ने खालको एउटा चाहिँ यो घटनाले चाहिँ एउटा एक्जाम्पल नै दिएको हो कि भन्ने खालका कुराहरू आएछन्। बयान नबदलिसकेपछि पल शाह सिधै जेल जाने निश्चित छ भन्ने खालका कुराहरू आएका छन्। त्यसो हो भने त तपाईँहरूलाई त अप्ठ्यारो पऱ्यो नि वकिल साहब।
अछामको फैसलाको विषयमा पनि न्याय परिषदले फाइल मगाइसक्यो।
यस्तो कस्तो भने अब हाम्रो यो प्रकृतिको केसहरूमा पहिला पहिला हाम्रो अदालतमा ट्रेन चाहिँ कस्तो टाइपको थियो भने पहिला, अहिले पनि त्यही ट्रेनै छ। जस्तै अदालतमा अनुसन्धान अधिकारीसँग जाहेरी दिने, भोलि त्यही मान्छेले चाहिँ अदालतमा फेरि अदालतले बयानको लागि बोलाउँदा एउटा होस्टाइल टाइपको बकपत्र क्या होइन, जस्तै राजी खुसी थियो अथवा त्यो बेला मैले आवेगमा आएर जाहेरी दिएँ, हामी बिचमा राम्रो सम्बन्ध भएन, दुई चार दिन मेरो फोन उठान, दुई चार दिन बोलेन, त्यही भएर मैले रिसमा आएर जाहेरी दिएँ भन्ने टाइपले एउटा अब होस्टाइल खालको बकपत्र दिएपछि अदालतले थुना बसेका मान्छेहरू प्रायः सबैलाई सफाइ दिएको छ क्या। यो हाम्रो अदालतमा ट्रेनै थियो। अहिले बिचमा आएर चाहिँ कस्तो भने यो केटी मान्छेहरूले अलिकति बदमासी गर्ने, महिला जुन पीडित हुन्छन् महिलाहरू, उनीहरूले अलिकति बदमासी गर्न लागे भन्ने कुनै कुनै न्यायाधीशलाई त्यो कुरा पऱ्यो क्या। ए मुद्दा जाहेरी हाल्दैन नि, अब उसले जाहेरी हालिदिएपछि त अब एउटा मान्छेलाई जाहेरी हालेर अनुसन्धानमा राख्दा कति खर्च भयो त राज्यको पनि, पुलिसले पनि त्यसलाई 24 दिनसम्म हिरासतमा राख्नु पऱ्यो, भात खुवाउनु पऱ्यो, त्यसलाई अदालत लाने ल्याउने पेट्रोल खर्च गर्नु पऱ्यो, राज्यको पनि एउटा समय त बर्बाद भयो नि त त्यसलाई मुद्दा चलाउन पनि, त्यति त हुँदैन। त्यो कारणले पहिला चाहिँ जाहेरी दिने मुद्दा चलाउने राज्यले सबै संयन्त्रले उसलाई चाहिँ मुद्दा चलाउने, पछि आएर चाहिँ अदालतमा गएर चाहिँ उसले होइन भनिदिँदाखेरि यो राज्यले बिना काममा किन यस्तो मान्छेहरूको मुद्दा हेर्ने त? त्यस कारणले गर्दा अलिकति टाइट गर्ने उद्देश्यले चाहिँ त्यो यसलाई टाइट गर्नुपर्छ। अब एक दुईजनालाई सजाय भएपछि भोलि महिला आएर साँच्चै पीडितले मात्रै जाहेरी दिने भए, यो बनावटी केस बनाउने मान्छेहरूले जाहेरी नदिने भए, मुद्दाको पनि अलिक कम हुने भए यस्तो प्रकृतिको भन्ने टाइपले अदालतले त्यो हिसाबले सोचेर चाहिँ यो निर्णय भइरहेको छ क्या अहिले फैसला।
त्यही त भनेको त यो जुन जाहेरी छ नि, जाहेरी नफेर्ने भयो नि त आफ्नो जुन
अलिकति जाहेरी फेर्दा भोलि मै जेल बस्नुपर्छ भन्ने डर त भयो, त्यो कारणले त्यो भएन।
त्यसो गर्दा त पल शाहलाई अप्ठ्यारो पर्ने देखियो नि त वकिल साहब, तपाईँहरूको बहसलाई त असर पर्ने देखियो,
यस्तो अब यस्तो हो, पल शाहजीको विषयमा के छ भने उहाँले जाहेरी फेरे पनि उहाँको अलि नाबालिका भएको कारणले गर्दाखेरि केस अलि अप्ठ्यारो भइरहेको छ क्या पलजीको। अब किनभने एउटा हाम्रो कानुनले हामीले अब वकिलले त आफ्नो तरिकाले बहस त गरिहाल्छौँ होइन, तर कस्तो भने अब हाम्रो कानुनले के भन्छ, 16 वर्ष 18 वर्षभन्दा मुनिकोलाई अब सहमतिमै त्यो शारीरिक सम्बन्ध हो भने त्यो जबरजस्ती हुन्छ भन्ने स्पष्ट कानुनमा लेखिया कुरा छ।
तपाईँहरूलाई बहस गर्न पनि अप्ठ्यारो भयो त्यसले।
अब यसमा एउटै कुरो रह्यो मैले बुझेको, या त अब यो उमेरको हद आदि इत्यादिमा डिबेट गर्नै पर्दैन, किनभने सबै कुरो छर्लङ्ग जस्तो छ। अन्डर एज भनेर हामीले हाम्रो कानुनले जुन तय गरेको छ त्यो कुरा त्यहाँ सुस्पष्ट छ। जस्तो यो घटनाले चाहिँ नेपाली समाजलाई यसरी एजुकेट गर्यो कि दसौँ ठाउँमा प्रशिक्षण दिए पनि मान्छेले 18 वर्षभन्दा मुनिलाई नाबालिका होइन भन्ठान्थे, 16 वर्ष मुनि नै हो भन्ठान्थे र सहमतिमा गऱ्यो भने हरेक सम्बन्ध जायज हुन्छ भन्ठान्थे। त्यो चाहिँ होइन रहेछ है, हाम्रो मुलुकी ऐन अपराध संहिता यस्तो रहेछ भन्ने कुरो पलले आफ्नो सेक्रिफाइस गरेर त्यो लेसन दिनुभयो। एक दोस्रो चाहिँ अब पलजीले एउटै कुरो छ, यस्तो दह्रो प्रमाण पेश गर्नुपर्छ आफूलाई उन्मुक्ति दिन, शारीरिक सम्पर्क फिजिकल रिलेसन नभएको कुरोको दह्रो प्रमाण दिनुभयो भने उहाँ बाइज्जत रिहा हुने सम्भावना भयो, होइन भने उहाँकै भाषा सापट गरेर भन्नुपर्दा दोषी ठहरिएमा उहाँ अब जेल जान सक्ने, किनभने अन्तिम किनारा आएको छैन, अहिले पूर्वपक्ष हो, अहिले फैसला भएर जेल गएको होइन है, भ्रम नपालौँ, अहिले आदेश हो।
पक्कै पनि
होइन भने निर्दोष भए उन्मुक्ति पाउने, दोषी भए रिहा नहुने, सजाय भोग्न कारागार जाने भन्ने कुरो तय भयो।
पल शाह चाहिँ मैले शारीरिक सम्पर्क नगरेको भन्ने प्रमाणित गर्न सक्लान् त्यो सम्म वातावरण होला?
अब उसले त अब उहाँले त अब अदालतमा प्रहरीमा बयान गर्दा त्यो कुरा उहाँले भन्नुभएको छ त, म उसँग मेरो माया प्रेम पनि थिएन, मैले शारीरिक सम्बन्ध राखेकै, उसले उहाँले भएको छैन भने उसले केटीले भएको छ भने त्यसमा प्रमाणित गर्ने के कसले त अब कसरी भनौँ न।
तर केटीले त भएको छ भनेको
यदि एउटा बन्द कोठाभित्र जबरजस्ती भएको भए पनि देख्ने त कोही छैन, उहाँहरू दुईजना बाहेक त अरू साथी प्रत्यक्षदर्शी साथी त छैन नि त। अरूले त ए भनेको यसरी फलानले भनेको थियो मैले सुनेर थाहा पाएँ भन्ने त हो नि।
होइन, कालाकोटेले गर्छ भन्छन् नि त, यो सामान्य भाषामा, अन्यथा नलिनु होला, कालाकोटेले गर्छन् भन्छन् नि त फेरि।
हजुर, हामी त के भन्छौँ भने त्यो सम्बन्ध भएकै छैन। यदि छ भनेदेखि नेपाल सरकारले जसले मुद्दा चलाए सरकार भयो, जसले यो के फौजदारी मुद्दामा प्रमाणको पुर्याउने भार त वादीको हो नि त, हो। जस्तै मैले कसुर गरेँ भने उसले प्रमाण त पुर्याइदिनु पऱ्यो नि त। म भएको छुइनँ भन्छु, भएको छैन देखा तैँले भनेर हामीले भन्नौँ नि त। खोइ त प्रमाण तपाईँले भनेको भरमा हुन्छ? जाहेरी दरखास्त भनेको पनि प्रमाण होइन क्या, एउटा सूचना दिने माध्यम मात्रै हो जाहेरी दरखास्त भनेको
ल ठिक छ, यो कुरा भन्दा पनि नि बहसमा चाहिँ तपाईँहरूले धरौटीमा छोड्ने अथवा साधारण तारिकमा छोड्ने मात्रै बहस भयो कि अन्य पनि बहस भयो?
होइन। हामीले चाहिँ अब हामी यो यस्तो जस्तै अहिले हामी जुन कुराहरू उठाइरहेका छौँ नि, त्यो कारणले गर्दा उहाँले शारीरिक सम्बन्ध भएको छैन भन्ने कुरा भइरहेछ। भनेपछि अरू भएको हो जबरजस्ती भयो भन्ने कुरा तत्काल प्रत्यक्षदर्शी साक्षी कोही पनि छैन। यदि साँच्चै उहाँ पीडित हुनुहुन्थ्यो भने उहाँले पनि तत्काल समयमा किन उजुर गर्न जान सक्नु भएन? किन यत्रो दिन कुर्नुभयो त? साँच्चै पीडित मान्छेले जस्तै आज राति म माथि कसैले म लेडिज मानौँ, म लेडिज मान्छे, आज रातभरि कसैले मलाई रेप गर्यो, भोलिपल्ट बिहान उठेर म पुलिस चौकी जान्न त साँच्चै मलाई माथि अन्याय भएको छ, म जान्छु नि त। तर म किन म नगएर अन्त अन्त घुम्न हिँड्छु भने म माथि जे भए पनि एउटा सहमतिमै भयो भने म व्याख्याको अनुसन्धान हामीले बुझ्नु पऱ्यो नि त।
तर त्यहाँनिर भनिएको छ नि डाक्टरको रिपोर्टले पनि पल शाहले बलात्कार गरेकै लगभग देखिन्छ भन्ने खालको कुरा आयो नि, तर तपाईँहरूले त्यसमाथि बहस गर्न सक्नु भएन अथवा गर्नु भएन?
यस्तो यस्तो अनि यस्तो त्यो कुरामा कस्तो भने जस्तै मेडिकल रिपोर्टमा हाइमेन ब्रेक भनेर लेखिदिएको छ, त्यो भनेको अहिलेको अवस्था डक्टरले बकपत्र गर्दा अन्य मुद्दामा पनि हामीले डक्टर अदालतबाट रेप केसका डक्टर अदालतमा बकपत्र गर्न आउनुहुन्छ।
होइन, रिपोर्ट के आयो भन्ने कुरामा नजाउँ, आदेशमा के आयो भन्ने कुरामा जाउँ न।
हाइमेन ब्रेक भनेको त त्यो अहिलेको जमाना एक्सर्साइज गर्दा साइकल चलाउँदा दौडधुप गर्दा पनि त्यो हाइमेन ब्रेक हुन्छ अरे, त्यसको लागि शारीरिक सम्पर्क भएर मात्रै त्यो हुने होइन क्या।
तर डाक्टरको बयान अनुसार चाहिँ पल शाहले रेप गरेको लगभग देखिन्छ भन्ने खालको कुरो छ त्यहाँ।
होइन, त्यही कुरालाई चाहिँ अब त्यही हो, हाइमेन ब्रेक भएको छ भनेपछि ल उसले शारीरिक सम्पर्क भयो त्यसपछि त्यो ब्रेक भयो भन्ने कुरामा अर्थ गयो क्या। त्यसमा हाम्रो जिकिर त्यो होइन। हामीले अहिले मैले भनेँ नि त, अब मान्छे एक्सर्साइज गर्दा पनि हाइमेन ब्रेक हुनसक्छ, अहिले त्यो शारीरिक सम्बन्धबाट मात्रै त्यो ब्रेक हुने होइन। त्यही कारण यी प्रमाणहरूबाट चाहिँ अब उसले भएको कारणले गर्दा चाहिँ हाम्रो मान्छे धारोटीमा छुट्नुपर्छ, तारिकमा छोडिदिनुपर्छ भन्ने चाहिँ हाम्रो जिकिर थियो त्यहाँ।
मात्र पोखराको जिकिर।
अबको प्रश्न तपाईँलाई फेरि पनि उच्च अदालतमा केस गइसकेको छ, साधारण तारिक अथवा धरौटीमा छोडेर बाहिरबाट केस लड्न पाउनुपर्छ भन्ने अपिल गइसकेको छ।
हजुर, गइसकेको छ।
जाने अथवा तपाईँहरूले उहाँलाई निकालेर बाहिर राखेर मुद्दा लड्न सक्ने आधारहरू के के छन् अथवा सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यसैको लागि होइन हामीले चाहेको त्यही हो, हामीले गर्न खोजेको पनि त्यही हो, होइन।
जनताले ठ्याक्कै जान्न चाहेका छन् कि थप आधारहरू के के बटुल्नुभयो जसको कारणले गर्दा तपाईँहरूले पल शाहलाई चाहिँ बाहिर ल्याउन सक्नुभयो?
होइन, हाम्रो प्रमाण भनेको हामी किनभने गल्ती नगर्ने मान्छेले प्रमाण बनाउनु पर्दैन क्या। हामी त के भन्छौँ, पलजीले शारीरिक सम्बन्ध पनि गरेको छैन, उसँग कुनै सम्बन्धै भएको छैन, सब बनावटी हो यो कुराहरू। किनभने जबरजस्ती भएको भन्ने देख्ने प्रत्यक्षदर्शी साँच्चै कोही पनि छैन। यदि घटना घटेर पनि उहाँ साँच्चै जबरजस्ती भएको थियो भने उहाँले समयमा गर्न उजुर किन गर्न जानु भएन भोलिको
तर दुईटाको वार्तालापमा त गर्भ नबसेको, त्यो कारणले गर्दा मैले स्वीकार्नुपर्छ भन्ने छैन भन्ने खालका च्याटहरू त छन् नि त,
त्यो आएका छन्। अब हामी त्यो च्याटबाट पनि के बुझ्छौँ भने जे भए मानव भए पनि एउटा सहमतिमा त्यो कुरा भएछ भने त बुझ्छौँ नि, त्यो च्याटबाट पनि हामीले सहमतिमा भयो भने बुझ्छौँ नि हामी।
भएछ नि त हुन त। तर अन्डर एज हो, सहमतिमा भयो भने
हो, कुरो त्यही आयो क्या, सहमतिमा यो कुराहरू भएको हो भने कुरा त उहाँको त्यो त्यसैले हामीले आधार प्रमाण मान्ने हो भने पनि उहाँहरू बिचमा माया प्रेम थियो, सम्बन्ध थियो, त्यो समस्या भयो र पछि बिहे गर्ने सम्ममा अवस्थामा पुग्यो भन्ने कुरा त त्योबाट पनि बुझ्छौँ नि हामी त।
तर समस्या कानुनको दफाले सर यस्तो अपराध संहिताले चाहिँ अलिकति अप्ठ्यारो पार्यो।
अब कानुनभन्दा पनि यस्तो कुरामा अलिकति न्यायाधीशले स्वविवेक प्रयोग गरिदिनु पर्ने अवस्था छ यो मुद्दामा।
कानुन त अब शारीरिक सम्पर्क भएको प्रमाणित भयो भने अप्ठ्यारो पर्छ,
न्यायाधीशले स्वविवेक प्रयोग गरेर यो मुद्दामा डिसिसन दिनुपर्ने अवस्था छ।
त्यसलाई करणी नै भनिन्छ। त्यस कारणले गर्दाखेरि
कि अरू पनि केही पनि छैन
अरू केही पनि छैन। दोषी देखिनु हो भने पल शाह देखिन्छन्, तर स्वविवेक चाहिँ प्रयोग गरिदियो भने पल शाह पनि उम्किन्छन्, नाबालिकाले पनि न्याय पाउँछिन्।
देखिन्छन्। अदालतले अब यसमा अलिकति गम्भीर तरिकाले सोचेर र स्वविवेक प्रयोग गरेर न्यायाधीशले सबै कानुन मात्रै होइन व्यवहार सबै कुराहरूलाई बुझेर चाहिँ न्यायाधीशले चाहिँ एउटा स्वविवेक प्रयोग गरेर निर्णय गर्नुपर्ने अवस्था छ यो केसमा।
त्यसो भए दोषी चाहिँ छन् पल शाह, तपाईँले देखेको।
होइन, मैले अब अहिले त दोषी त अदालतले अहिले तत्काल प्राप्त प्रमाणबाट दोषी देखिएको भनेर त कारागार पठाइसक्यो होइन।
सम्मानित अदालत र न्यायमूर्तिको सम्मान गरौँ।
अब हामीले अहिले उच्च अदालतले यस विषयमा के विचार गर्नु पऱ्यो भने जस्तै अब तपाईँले उसको केस भन्नुभयो नि, के अरे दैले कहाँ रे अछामको केसमा न्यायाधीशले स्वविवेक प्रयोग गर्दै नि त, भित्र बसेको मान्छेलाई सफाइ दिए, उसलाई 3 वर्ष सजाय गरिदिनु भयो।
अछाम
जस्तै अस्ति नेपालगञ्जको एउटा माननीयज्यूको केसमा पनि न्यायाधीशले 5 लाख धरतीमा खोलिदियो
होइन, त्यो त बयान फेरेको हो, स्वविवेक भन्दा पनि।
होइन, उताबाट त बयान होइन, त्यो फेरि केटीलाई सजाय गर्नुपर्छ भन्ने कानुनी व्यवस्था त होइन नि त। त्यो न्यायाधीशले स्वविवेक प्रयोग गर्दै क्या, उसलाई छोड्दै उसलाई भित्र हाल्दै,
गलत मुद्दा दिनेलाई उल्टै सजाय हुन्छ भन्ने कानुनी व्यवस्था छ होइन?
कानुनी व्यवस्था छ। तर यो हाम्रो यस्तो प्रकृतिको मुद्दामा यो पहिलोचोटि यो सजाय भएको, न त यो मुद्दामा मैले होइन यो सजाय हुँदैन।
तर एउटा कुरो है, मैले उहाँको कुरा काटेँ सर, यसमा के छ भने अछामको घटनालाई कान्तिपुर लगायतको मिडियामा पनि आयो। एकजना भविष्यमा प्रधान न्यायाधीश हुन लागिरहनु भएको लेडी न्यायाधीश जसको ब्याकग्राउन्ड पहिला सांसदको पनि थियो, उहाँको इसारामा न्याय परिषदले फाइल मगाइसक्यो र अछामको न्यायाधीशलाई गाह्रो पर्ला जस्तो भयो भन्ने कुरो चाहिँ यो मिडियामा आइरहेको छ। यद्यपि हामी न्यायमूर्तिको सम्मान गर्छौँ र म यो केसमा के भन्छु भने पल शाहलाई सुशान्त सिंह राजपुतको नियतिमा पुर्याउनु हुँदैन, पीडित नाबालिकाले पनि न्याय पाउनुपर्छ।
होइन कस्तो
दुवै पक्षको विन विन सिचुएसन हुने गरी अन्तिम किनारा फैसलामा त्यो चिज आओस्। अब यो पूर्वपक्षको मुद्दा चाहिँ कहिलेसम्म चल्छ सर?
जस्तो मैले थोरै सोधेँ, तपाईँहरूले पल शाह निर्दोष छन्, उहाँको लागि प्रमाण जुटाउनु पर्दैन भनिराख्नु भएको छ। त्यसो भए यदि दोषी नाबालिका छिन् भने उहाँको विरुद्धमा प्रमाण जुटाउँदै हुनुहुन्छ होला नि त, जसका कारणले गर्दा पल शाह छुटुन्।
होइन, त्यो हामीले हाम्रो कुरा के हो भने हामीले यदि नाबालिका पीडित छन् भने पीडितले पनि न्याय पाउनु पर्यो भन्ने कुरा हो क्या हाम्रो। पल्साले पनि कसुर गरेको छ, उसलाई सजाय हुनुपर्छ, तर हामी के भन्छौँ, पीडितमाथि पनि अन्याय भएको छैन है, र उसले पनि गल्ती गरेको छैन।
होइन त त्यसरी भन्नु हो भने त वकालत पेसाको चाहिँ तपाईँले इज्जत राख्नु भएन भन्छु म चाहिँ।
होइन, किन के अर्थमा भन्नुहोस् न, म त्यो जवाब दिन्छु नि।
किनभने जसको पक्षमा बहस गर्नुहुन्छ उसलाई तपाईँहरूले त जिताउनै पर्छ नि त, तपाईँहरूको धर्म त त्यो हो नि।
हामीले जिताउने होइन, हामीले एउटा हामी वकिल भनेको पनि एउटा न्यायाधीशको सहयोग, अदालतको सहयोगी व्यक्ति हो। अदालत वकिलहरूले न्यायाधीशलाई पनि फैसला गर्न सजिलो होस् भनेर बाटो देखाइदिने हो क्या। श्रीमान यो मुद्दामा त यस्ता यस्ता प्रमाणहरू छन् है, यो आधार छ है, तपाईँले फैसला गर्दा यो कुरा बुझ्नु, हेर्नुहोस् है, बुझ्नुहोस् है भन्ने हामी त अदालतको सहयोगी
त्यसो भए त वकिलले चाहिँ कालोलाई सेतो, सेतोलाई कालो बनाउँछन् भन्ने उखान त व्यर्थ भयो नि त।
हो। त्यो व्यर्थै हो, त्यो वकिलले बनाएर कालो सेतो बन्दैन क्या, मान्छेले नबुझेको कुराहरू हो यो, नबुझेको कुरा हो।
त्यो भारतमा राम जेठमलानीलाई हेरेर त्यो भने
वकिल अदालतको सहयोगी, न्यायाधीशको सहयोगी हो। उसले कानुन देखाएर यो मुद्दामा यस्तो छ भनेर केसको बारेमा छर्लङ्ग न्यायाधीशलाई बताइदिने हो। त्यसपछि निर्णय सेतोलाई कालो, कालो सेतो निर्णय त न्यायाधीशबाट लेखिन्छ क्या, वकिलले लेख्ने होइन नि। निर्णय त वकिलले लेख्ने होइन, वकिलले देखाइदिने हो, बताइदिने हो, निर्णय लेख्ने त न्यायाधीशले हो क्या। तर यहाँ भन्न चाहिँ के भन्छ, न्याय अब वकिलले कालोलाई सेतो, सेतोलाई कालो बनाउँछन् भन्छन्। हामीले चाहिँ जस्तै गर्ने, हामीले आफ्नो पक्षको बचाउको लागि बहस गर्ने हो क्या।
त्यसो भए पल शाहलाई निर्दोष बनाउन सक्नुहुन्न अथवा बनाउनुहुन्न तपाईँहरू?
कोसिस जारी छ, कोसिस जारी छ, अहिले यति नै यसै भन्न सकिँदैन, कोसिस जारी छ।
प्रमाणहरू बटुल्न तपाईँहरूले लागि पर्नुहुन्छ कि अथवा दिएका प्रहरीले दिएका प्रमाणलाई मात्रै आधार बनाउनु?
अब त्यही प्रमाणलाई व्याख्या गर्ने हो हामीले, अरू थप प्रमाण त हुने कुरो भएन। जुन अहिले प्रहरीबाट अनुसन्धानबाट फाइलहरू बनेको छ, जुन प्रमाण पेस गरेको छ, त्यसैलाई हामीले व्याख्या र अनुसन्धान हामीले पढ्ने, अध्ययन गर्ने र त्यसैलाई व्याख्या गर्ने हो।
उच्च अदालतबाट के हुन्छ त, कहिलेसम्म हुन्छ?
2 हप्ता जति लाग्ला उच्च अदालतबाट। अब
2 हप्ता लाग्नुपर्ने कारण चाहिँ के हो?
यस्तो हुन्छ, त्यो 73 नम्बरको निवेदन भनेको हप्तामा एक दिन बिहिबार बिहिबार मात्रै सुनवाई हुन्छ क्या, हप्तामा एक दिन।
73 नम्बर भनेको चाहिँ
यो जस्तो जिल्ला अदालतको आदेश चाहिँ मलाई चित्त बुझेन, त्यो धरतीमा छुट्न पाऊँ भनेर जुन उच्च अदालत निवेदन दिन्छ त्यसलाई चाहिँ मुलुक 73 नम्बर भनिन्छ।
73 नम्बर भनिन्छ। त्यसको सुनवाई चाहिँ हप्तामा एक दिन मात्रै, एक दिनमा सकियो भने यही बिहिबार छुट्ने हुनुभयो, नसकिएन भने चाहिँ अर्को बिहिबारसम्म पनि लाग्ने भयो,
बिहिबार बिहिबार मात्रै हुन्छ। छुट्ने भयो, नभए अर्को बिहिबारसम्म, अर्को बिहिबार, त्यो 2 हप्ताको समय भनेको मैले।
नभए यो बिहिबार छुट्ने सम्भावना पनि छ।
यो बिहिबार छुट्ने सम्भावना पनि छ। अब भ्याएन भनेदेखि अर्को बिहिबारसम्म जान्छ।
ल पक्कै पनि तपाईँको बहसले सफलता पाओस्। पुण्यजी, बिहिबार छुट्नु हो भने तनहुँ फेरि जानुहुन्छ तपाईँ?
होइन, यस्तो छुट्ने भनेको अब यो अदालतको आदेशको आधारमा उहाँ मुद्दाको अन्तिम किनारा नभएसम्म धरौटीमा बाहिर बसेर केस लड्ने भनेको हो। यसको अन्तिम किनारा होइन, यसको एउटा इम्याच्योर्ड कुरो हामीले गर्नु हुँदैन, किनभने अन्तिम फैसला आउँदाखेरि उहाँ त अहिले अभियुक्तको स्ट्याटसमा हुनुहुन्छ, उहाँ अपराधी होइन नि, अभियुक्त हो, कानुनी भाषामा प्रोसिक्युटर भन्छ होइन।
तपाईँ जानुहुन्छ कि जानुहुन्न? सर्टकटमा एन्सर दिउँ न।
त्यस कारणले गर्दाखेरि म जानु वा नजानु कुनै ठुलो कुरै भएन। उहाँ त्यहाँ रिहा भइसकेपछि के उहाँ तनहुँमै डेरा लिएर बस्नुहुन्छ त? काठमाडौँ आउनु होला नि त।
तर यहाँ मैले जोडिहालेँ, तनहुँबाट छुटकारा पाउनुभयो, गैडाकोट प्रहरीले तुरुन्तै पक्रेर लान्छ नि।
म त हेर्नुहोस्,
त्यो पक्रेर लाने होइन कि त्यहाँबाट छुट्ने भयो भने त्यहाँ प्रहरीले स्वयं यहाँ नवलपुर अदालतमा बुझाउनै पर्छ उहाँलाई। त्यो नवलपुर अदालतमा अर्को मुद्दा दर्ता भएको छ, त्यो मुद्दामा त उहाँको बयान पनि भएको छैन।
त्यो अदालतमा अभियोग मात्रै दर्ता भएको छ। फेरि त्यहाँ पनि त्यो मुद्दामा उहाँको बयान भयो, त्यहाँ थुन्सेको आदेश हुनैपर्छ, अनि मात्रै त्यहाँबाट
फेरि त्यहाँ पनि पूर्वपक्षको लागि जान सक्नुहुन्छ, फेरि उच्च अदालतमा केस जान्छ, वर्षौँ जाने भयो त यो त।
अब जान्छ, त्यो प्रक्रिया हुनसक्छ। किन त्यहाँबाट अहिले छोडिदिने भन्ने बित्तिकै छोडेर सिधै घर आउनु मिल्ने अवस्था छैन। फेरि नवलपुर जिल्ला अदालतमा पेस हुनैपर्छ र नवलपुरमा पनि थुन्से बहस हुनैपर्छ। त्यसपछिको आदेश अनुसार चाहिँ के हुने भन्ने कुरा हो।
पल शाह बाहिर पनि बस्नुहुन्न, तपाईँहरूको काम पनि सकिँदैन त्यसो भए।
ए त्यहाँ
यो यसो हेर्दाखेरि त
होइन, भएन, सकिन्छ। अब हेरौँ,
महिनौ लाग्ने भयो।
उहाँले त यसरी कुरा गर्नुभयो कि भारतमा एउटा अन्डरवर्ल्ड डन बब्लु श्रीवास्तव 26 वर्ष भयो, 27 वर्ष, 1995देखि अहिलेसम्म थुनामा छन्।
लाग्दैन त्यति समय लाग्दैन। फेरि यो पूर्वपक्ष भने कस्तो हुन्छ भने हजुरको यसको कुनै समय सीमा हुँदैन क्या।
त्यस्तो होइन नि त यो।
निराश बनाइदिनु भयो नि त तपाईँले, पल शाह पक्षका जनतालाई त निराश बनाइदिनु भयो।
होइन, निराश होइन है, त्यसमा हामी लागिरहेछौँ, हामी आशा गरौँ, कामना गरौँ, सबैले उहाँ निस्किन्छ। तर यो पूर्वपक्ष भन्ने शब्दै अलि अप्ठ्यारो छ क्या। यो पूर्वपक्ष यति दिन पूर्वपक्ष भन्ने हुँदैन, मुद्दाको निर्णय नहुन्जेलसम्मको लागि भनेर राखिन्छ। त्यो भनेको 2 दिन, 4 दिन, 5 दिन, एक महिना, 2 महिना पनि भयो, 4-5 वर्ष पनि लड्दै पनि जान सक्ने अवस्था भयो। तर यो यस्तो खालको प्रकृतिको
हामी यति दिनमा चाहिँ छुटाउँछौँ उहाँलाई भन्ने खालको त्यो आँट तपाईँहरूले गर्न नसक्या हो।
यस्तो अदालतको प्रक्रिया त हुनु पऱ्यो नि त। जस्तै अहिले जिल्ला अदालतमा एउटा जिल्ला अदालतबाट
त्यही प्रक्रियालाई चुनौती दिन त वकिल साहबहरू बन्नुभयो हो त।
होइन, भर्खर एउटा जिल्ला अदालतको प्रोसेस सुरु भयो। अब यही खास यो मुद्दा चाहिँ अहिले नयाँ कानुनले हाम्रो 75 भदौ 1 गतेबाट नयाँ लागू भएको मुलुकी आचार संहिताले के भनेको छ भने यो मुद्दा दैनिक हेरिङमा राख्न मिल्छ क्या। जस्तै आज यसलाई समय कुरिरहनु पर्दैन, आज बयान लिने भोलि गर्ने सबै कन्टिन्यू त्यो दैनिक सुनवाईको पेशीमा राख्न सक्ने मुद्दा हो। तर त्यो अनुसार गर्न पनि अहिले 17 यो हाम्रो उच्च अदालतबाट फैसला भयो, यो जे होस् होइन, हामी छुट्टी नछुट्टी निर्णय भएपछि जिल्ला अदालतमा फाइल फेरि फिर्ता जान्छ,
एउटा प्रश्न नि यहाँ जागिहाल्यो होइन, उच्च अदालतले पल शाह धरौटीमा छुट्ने अथवा साधारण तारिकमा छुट्ने अथवा चाहिँ थुनामै बस्नुपर्ने एउटा आदेश तय गर्यो भने अब फेरि जिल्ला अदालतले अर्को आदेश दिन सक्ला त गैँडाकोटले?
जिल्लाकै आदेश सदर गर्ने। हजुर,
उच्च अदालतको आदेश नमान्नुपर्ने वातावरण बन्छ,
त्यो चाहिँ हुँदैन, त्यो हुँदैन। यदि अहिलेको उच्च अदालत पोखराबाट चाहिँ उहाँलाई तारिक अथवा धरतीमा छोड्ने आदेश भयो भने फेरि नवलपुर जिल्ला अदालतले उहाँलाई पूर्व पक्षमा राख्ने काम चाहिँ गर्दैन, किनभने मिल्दैन।
गर्न मिल्छ कि मिल्दैन?
त्यो भने माथिल्लो निकायले त त्यो आदेश बदर गरिदिइसक्यो नि त। जिल्ला अदालत जुन अहिले थुनामा राखेको हो,
त्यसो भए त गैँडाकोट गए पनि उनी छुटिहाल्ने भए।
छुट्छ नि त। मेन हामी यसैको हो उच्च,
अलिकति राहत चाहिँ जनतालाई भयो तपाईँको यो बलिले।
किनभने उच्च अदालतको आदेश भएपछि फेरि नवलपुर जिल्ला अदालतले फेरि पूर्व पक्षलाई पठाउने काम चाहिँ हुँदैन, किनभने
कति दिन त्यही अनुसन्धानको लागि कति दिन राख्न सक्छ?
अनि अनुसन्धानमा राख्दैन। जस्तै त्यहाँ जाने बित्तिकै बयान हुन्छ, बयान भएपछि बहस सुरु हुन्छ
हो
5-7 दिनभित्रमा प्रक्रिया टुङ्गिन्छ।
दुई तिन दिनभित्र।
यदि पूर्व यता पोखराको चाहिँ उच्च अदालतको चाहिँ फैसला आइसकेपछि अथवा यो केमा राख्ने, कसरी चाहिँ मुद्दा लड्ने भन्ने प्रक्रियाको टुङ्गो लागिसकेपछि उहाँ चाहिँ 5-7 दिनभित्र सिद्धिन्छ तपाईँको भनाइ।
हजुर हजुर हजुर, सकिन्छ सकिन्छ सकिन्छ, 5-7 दिनभित्र सकिन्छ।
पुण्यजी, अन्तिममा last but not the least भन्छ होइन, अन्तिममा पल शाहलाई अभिनन्दन गर्नको लागि तयार हुनुहुन्छ?
होइन, अभिनन्दन भन्ने कुरा भन्दा पनि अब अदालती कानुनी उपचारका कुराहरू छन्। इम्याच्योर तरिकाले, उत्तौलो तरिकाले झ्याइकुटी गरेर हाम्रो चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमलाजी भिभिआइपी कक्षमा पसे जस्तै हतार हतार गरेर गर्ने कुरो भएन, हतपत लतपत हुँदैन। अब हामीले आशा भरोसा विश्वास गरेका छौँ सम्मानित अदालत र माननीय न्यायाधीशहरूले विवेक प्रयोग गरेर कानुन सम्मत ढङ्गले एक ढङ्गको यस्तो फैसला अन्तिममा गरिदिनु हुनेछ, यस्तो आदेश गरिदिनु हुनेछ जसको कारण सबैको जिन्दगी आबाद हुनेछ, कोही बर्बाद हुने छैन।
पक्कै पनि महत्त्वपूर्ण संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
Thank you so much.